खड्काज्यू। र आजको यो असाध्यै विशिष्ट कार्यक्रममा पाल्नुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैजनालाई म लोकदोहोरी गायिकाको तर्फबाट हार्दिक नमस्कार, राधे राधे यहाँहरू सबैजनालाई।
नमस्ते नमस्ते सबै साथीहरूलाई। आज कोसीको किनारमा टिका सानुको भजन यसरी भइरहेको छ। साथीहरूलाई यसरी रुद्राक्षको माला गरिदिनु है त।
जय शम्भु पनि। असाध्यै खुसी लागेको छ आज यहाँहरूसँग भेट्न पाउँदाखेरि।
हेर साथीहरू।
यो एकदमै उत्कृष्ट कार्यक्रममा फेरि पनि मलाई आउने मौका जुराइदिनु भयो। यो आयोजक मानव सेवा फाउन्डेसनलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र कोअर्डिनेसन गरिदिनु हुने सदाबहार गायिका नायिका आदरणीय दिजु राधिका हमालज्यूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज धेरै समय पछाडि हामी इन्द्रेणीमा काम गर्दाखेरि सँगै काम गरेको असाध्यै मिल्ने साथी आदरणीय दिजु खिमा रोकाज्यू, मेरो काठमाडौँ आएदेखिको सहयात्री धनमाया नेपालीज्यू, मेरो प्रिय बहिनी हुमा अस्मिता, हामी सबैजना यहाँहरूसँग भेट्न पाउँदा असाध्यै खुसी छौँ। अब ढिला नगरिकन आज यहाँ जति पनि तपाईँहरूको माझमा कथा वाचन गरिराख्नु भएको छ, असाध्यै असाध्यै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। पूजनीय महामङ्गलेश्वर काली बाबालाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर आदरणीय गुरु दिनबन्धु पोखरेलज्यूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रमको सङ्कल्पकर्ता आदरणीय विजय मूर्ति महाराजज्यूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब चाहिँ हाम्रा भिडियो, हाम्रा फोटोहरू सामाजिक सञ्जालमा प्रस्तुत गर्दै हुने सम्पूर्ण आदरणीय पत्रकारज्यूहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै हाम्रा केही भजनहरू प्रस्तुति गर्ने अनुमति चाहन्छु। सबैभन्दा पहिले सम्पूर्ण भक्तजन, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू दिल खोलेर नाचिदिनु हुनको लागि पनि हार्दिक हार्दिक अनुरोध गर्दै खिमा रोका दिदीको आवाजमा हामी पहिलो भजन प्रस्तुत गर्दैछौँ। त्यस पछाडि पालै पालो एक एक रुका हामी सबैले गाउने कुरा छ। सबैजना सँगै नाचौँ, सुरु गरौँ है त। धन्यवाद सबैजनालाई, धन्यवाद खड्काज्यू। र आजको यो असाध्यै विशिष्ट कार्यक्रममा पाल्नुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैजनालाई म लोकदोहोरी गायिकाको तर्फबाट हार्दिक नमस्कार, राधे राधे यहाँहरू सबैजनालाई। जय शम्भु पनि। असाध्यै खुसी लागेको छ आज यहाँहरूसँग भेट्न पाउँदाखेरि। यो एकदमै उत्कृष्ट कार्यक्रममा फेरि पनि मलाई आउने मौका जुराइदिनु भयो। यो आयोजक मानव सेवा फाउन्डेसनलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र कोअर्डिनेसन गरिदिनु हुने सदाबहार गायिका नायिका आदरणीय दिजु राधिका हमालज्यूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज धेरै समय पछाडि हामी इन्द्रेणीमा काम गर्दाखेरि सँगै काम गरेको असाध्यै मिल्ने साथी आदरणीय दिजु खिमा रोकाज्यू, मेरो काठमाडौँ आएदेखिको सहयात्री धनमाया नेपालीज्यू, मेरो प्रिय बहिनी हुमा अस्मिता, हामी सबैजना यहाँहरूसँग भेट्न पाउँदा असाध्यै खुसी छौँ। अब ढिला नगरिकन आज यहाँ जति पनि तपाईँहरूको माझमा कथा वाचन गरिराख्नु भएको छ, असाध्यै असाध्यै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। पूजनीय महामङ्गलेश्वर काली बाबालाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर आदरणीय गुरु दिनबन्धु पोखरेलज्यूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रमको सङ्कल्पकर्ता आदरणीय विजय मूर्ति महाराजज्यूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब चाहिँ हाम्रा भिडियो, हाम्रा फोटोहरू सामाजिक सञ्जालमा प्रस्तुत गर्दै हुने सम्पूर्ण आदरणीय पत्रकारज्यूहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै हाम्रा केही भजनहरू प्रस्तुति गर्ने अनुमति चाहन्छु। सबैभन्दा पहिले सम्पूर्ण भक्तजन आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू दिल खोलेर नाचिदिनु हुनको लागि पनि हार्दिक हार्दिक अनुरोध गर्दै खिमा रोका दिदीको आवाजमा हामी पहिलो भजन प्रस्तुत गर्दैछौँ। त्यस पछाडि पालै पालो एक एक रुपियाँ हामी सबैले गाउने कुरा छ। सबैजना सँगै नाचौँ, सुरु गरौँ है त।